रेसनल एक्सप्रेसनको 10.3 यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ, किनकि बिएलईको पास्ट क्वेसन्सहरूलाई एनालाइज गर्ने हो भनेदेखि हामीले एउटा कमन कुरा चाहिँ के पाउँछ भन्दा सेम प्याटर्नको क्वेसन्स चाहिँ 2 मार्क्समा या त 3 मार्क्समा दिइरहेको पाइरहेको छौँ भनेदेखि यो अलिकति इम्पोर्टेन्ट छ। र साथसाथै योभन्दा अगाडि गरेकै भन्दा अलिकति फरक कुरा चाहिँ यहाँ के गर्नुपर्छ भन्दा हामीले एलसिएम लिनुपर्छ र त्यो बारेमा पनि म सम्झाइहाल्छु। सुरुमा त क्रिएटिभ सेक्सन एमा सिम्प्लिफाई दिएको छ। अब यहाँनिर के दिएको छ, x plus x upon x plus y अनि plus x upon x plus y। र यहाँनिर चाहिँ के छ भन्दाखेरि दुईटाको डिनोमिनेटर सेम छ, मुनिकोलाई डिनोमिनेटर र माथिकोलाई न्युमिरेटर भन्छ। इक्जाममा त सोध्दैन, त्यही नै। अब मुनिपट्टिको डिनोमिनेटर सेम छ भनेदेखि चाहिँ हामीले एड गर्न पाउँछौँ, यदि सेम छैन भनेदेखि एलसिएम लिएर क्रस मल्टिप्लाई गरेर गर्नुपर्ने हुन्छ। जस्तै कन्सेप्टको लागि हामीले बच्चा बेलामै गरेको कुरा 5 6 तिर हुँदाखेरि 2/4 प्लस 3/2, यो सिचुएसनमा हामीले डाइरेक्टली 2 प्लस 3 अनि 4 प्लस 2 गर्छौँ त? गर्दैनौँ नि। हामीले के गर्छौँ, पहिला 2 र 4 को एलसिएम लिन्छौँ, 2 इन्टु यससँग नभएको के छ 2 छ गरेर गर्छौँ कि त यसरी गर्छौँ भनौँ न। 4 भनेको के हो 2 इन्टु 2 हो र 2 भनेको के हो 2 इन्टु 1 हो। यसको एलसिएम के आउँछ 2 इन्टु 2 गर्दाखेरि एलसिएम के आउने भयो 4 आउने भयो। अब यहाँ त 4 छ, 4 कति जा 4 हुन्छ, 4 1 जा 4 हुन्छ, प्लस 3 कति जा ए यो 2 कति जा 4 हुन्छ, 2 जा हुन्छ, त्यही भएर 3 इन्टु 2 यो गर्दाखेरि 2 प्लस 6 अपन 4 यो भनेको 8 अपन 4 र यो गर्दाखेरि 2 आउँछ। हामीले यहाँ के गर्छौँ, यदि यो भ्यारिएबल्सहरू नआएछ, सरी यो डिनोमिनेटर सेम छैन, डिफ्रेन्स भएको केसमा एडिसन सब्ट्र्याक्सन गर्न चाहिँ पोसिबल हुँदैन। मल्टिप्लाईमा चाहिँ मिल्छ हैन, तर डिभिजनमा यस्तो प्लस माइनस गर्न चाहिँ मिल्दैन। जस्तै अर्को इक्जाम्पल 1/2 प्लस 3/2, यो केसमा हामीले यसलाई डाइरेक्टली एड गर्न मिल्छ 1/3 अपन 2, किनकि यस दुइटैको डिनोमिनेटर के छ सेम छ। यो गर्दाखेरि 4 अपन 2 हुन्छ र यो काट्दाखेरि 2 हुन्छ। तर डिफ्रेन्ट भएको केसमा चाहिँ हामीले के गर्नुपर्छ, एलसिएम लिनुपर्छ। हो यही कन्सेप्ट चाहिँ अब हामी यहाँ एप्लाई गर्छौँ। अब यहाँ त सेम छ भनेपछि 2x upon x plus y हुने भइहाल्यो, सिद्धिहाल्यो कुरा। अब यहाँ पनि मुनिपट्टि के छ सेम छ भनेपछि 3p minus 3q र यहाँनिर 3 कमन आउँछ, त्यही भएर के हुन्छ p minus Q आउने भयो, दुइटैमा 3 कमन छ नि त, अनि p minus q p minus q कट्यो र के रह्यो 3 मात्र रह्यो। अब a plus b upon 2ab plus a minus b upon 2ab छ। अब यहाँ दुइटैलाई एड गर्न मिल्छ किनकि मुनिपट्टिको सेम छ र यो प्लस बी यो माइनस बी कट्यो, 2a upon 2ab रह्यो। अब यो मल्टिप्लाईको फर्ममा छ भने यति काट्यो भनेपछि 1 अपन बी रह्यो। र यतापट्टि डी नम्बरको p square upon p minus q अनि minus q square upon p minus q। अब दुइटै सेम छ भने चाहिँ लेख्न पाइयो र p square minus q square हुन्छ। यो केमा गयो फर्मुलामा गयो, के को फर्मुलामा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। भनेपछि यसलाई फ्याक्टराइज गर्दा के हुन्छ p minus q p plus q र p minus q p minus q कट्यो, के रह्यो पी प्लस क्यू मात्र रह्यो, सिद्धियो। त्यस्तै गरी ईमा x upon x square minus y square अनि फेरि माइनस why अनि x square minus y square. अब यो सेम छ भने चाहिँ लेख्न पाइहाल्यो, एक्स माइनस why यो फर्मुलामा गइहाल्यो। यसको फर्मुला के हुन्छ x minus y x plus y x minus y x minus y कट्यो भनेपछि के रह्यो 1 बाई एक्स प्लस why. यो पनि सेम तरिकाले छ, हेर्न सक्नुहुन्छ। अब जी नम्बरमा x square upon x square minus 4 plus 4 x square minus 4 minus 4 x upon x square minus 4 छ भनेपछि अब यो जम्मैको डिनोमिनेटर के छ सेम छ भने चाहिँ एकचोटि लेख्ने अनि जम्मैलाई प्लस माइनस गर्नु फर्ममा राख्ने र यो माइनसलाई यता बिचमा ल्याएर प्लसलाई उतापट्टि साइडमा राख्ने। यो के भयो हाम्रो अल्जेब्रिक एक्सप्रेसनको फर्ममा गयो, a square minus bx plus सीको फर्ममा गएको छ। अब यसलाई के गर्नु पऱ्यो कमन लिनु पऱ्यो र प्लस गर्दाखेरि पनि 4 आउनु पऱ्यो र मल्टिप्लाई गर्दाखेरि पनि 4 आउनु पऱ्यो भनेपछि 2 2 जा 4, 2 प्लस 2 4 हो। यसरी गरेर यो पुरानो स्टेप भइहाल्यो। र यो गर्दाखेरि के आउँछ भन्दाखेरि x minus 2 x minus 2 आउने भयो। र यो एक्स स्क्वायर माइनस 4 भनेको एक्स स्क्वायर माइनस 2 को होल स्क्वायर हो, जुन गर्दा एक्स माइनस 2 र एक्स प्लस 2 आउँछ। अब यतापट्टि x minus 2 x minus 2 छ भनेदेखि यो के भयो, कटिङ भयो हाम्रो, काटिदिन मिल्यो। भनेपछि के रह्यो, x minus 2 upon x plus 2 सिद्धियो। त्यस्तै गरी यच नम्बरको a upon a square plus 8a plus 15 अनि यतापट्टि नि 3 upon 8a square plus 8a plus 15 छ। अब यो प्लस त गर्न मिल्यो, प्लस त गर्छौँ, तर यसलाई के गर्नु पऱ्यो, फेरि फ्याक्टोराइज गर्नु पऱ्यो। यसलाई फ्याक्टोराइज गर्दाखेरि के हुने भयो, यो स्टेप यहाँसम्म सेम छ, ए प्लस 5 र a minus A sorry a plus 5 र ए प्लस 3 आउने भयो। अब a plus 3 a plus 3 same छ भनेपछि a plus 3 a plus 3 काट्न मिल्यो र के रहने भयो, 1 बाई ए प्लस 5। यो प्रोसेस चाहिँ मैले नभनिराख्नुको कारण चाहिँ योभन्दा अगाडि धेरैचोटि अल्जेब्रिक एक्सप्रेसनमा गरिसकेको छौँ र I hope तपाईँहरूलाई आउँछ पनि, र बिचबिचमा कन्फ्युजन हुने केसमा चाहिँ म रिपिट गर्नेछु। र त्यस्तै गरी यतापट्टि आई नम्बरको x square upon x square plus 6x plus 8 plus 4x upon x square plus 6x plus 8। अब यतापट्टि प्लस त गर्न पाइयो होइन, अब यहाँ एक्स कमन लिन मिल्छ, त्यही भएर x into x x square अनि प्लसको plus x into 4 4x भइहाल्यो। र यो नेरी प्लस गर्दा 6 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 8 आउनु पऱ्यो, 4 प्लस 2 6, 4 2 जा 8 भनेपछि यो गर्दाखेरि के आउने रहेछ, एउटा एक्स प्लस 2 आउने रहेछ र अर्को एक्स प्लस 4 आउने रहेछ। अब x plus 4 x plus 4 काट्यो, के रहन्छ, x upon x plus 2। J नम्बरमा a square minus 5a plus 6 minus 4a upon a square minus 5a plus 6 plus 3 upon a square minus 5a plus 6। अब जम्मैलाई एड गर्न मिल्छ भनेपछि a square minus 4a plus 3 अनि a square minus 5a plus 6। अनि त्यसपछिको स्टेप, अब यो 4लाई ब्रेकडाउन गर्नु पऱ्यो, प्लस गर्दाखेरि 4 निकाल्नु पऱ्यो होइन, अनि मल्टिप्लाई गर्दा 3 निकाल्नु पऱ्यो, 3 प्लस 1 4, 3 1 जा 3। यो ब्रेकडाउन गरेँ र तलकोलाई पनि ब्रेकडाउन गर्नुपर्ने भयो यहाँनिर। र यहाँनिर के छ, प्लस गर्दाखेरि 5 र मल्टिप्लाई गर्दा 6 भनेपछि 2 प्लस 3 2 इन्टु 3। र यो ब्रेकडाउन पछिको फर्ममा यो प्रोसेस हुँदै यो प्रोसेस आइपुग्छ। र यहाँ हामीले के पाउँछौँ भन्दाखेरि रिजल्ट चाहिँ ए माइनस 1 र ए माइनस 3 अनि तलपट्टि ए माइनस 3 र ए माइनस 2 पाउँछौँ। यो ए माइनस 3 र यो ए माइनस 3 हाम्रो कट भयो र के रह्यो, a minus 1 upon a minus 2। र यो चाहिँ बेसिक भइहाल्यो, हो जस्ट वार्मअप जस्तै। अब यतापट्टि चाहिँ अलिकति लेभल अप भएको जस्तो फिल आउँछ तपाईँहरूलाई। अब यहाँनिर फरक आउने भयो, 1 upon x plus 1 plus 1 upon x minus 1। अब यहाँनिर हेर्नुहुन्छ भने साइनको फरक छ होइन, भनेपछि अब के गर्नु पऱ्यो, एलसिएम लिनु पऱ्यो। अब एलसिएमको लागि चाहिँ यहाँनिर के गर्छौँ हामी, क्रस मल्टिप्लाई गर्छौँ। अब योसँग एक्स माइनस 1 छैन भनेपछि यसलाई यो दियो भने एक्स माइनस 1 हुन्छ र योसँग एक्स प्लस 1 छैन भने हामीले यसलाई यो एक्स प्लस 1 यहाँ दिन्छौँ, क्रस मल्टिप्लाई गर्छौँ। र 1ले जतिलाई मल्टिप्लाई गरे पनि सेम हुने भएकोले मैले यहाँ 1 लेख्ने चाहिँ जरुरी ठानिनँ, नत्र तपाईँहरूले यस्तो 1 लेख्दा पनि हुन्छ किनकि सेम नै आउने हो। अब यो x minus 1 plus x plus 1 छ होइन, अनि तलको यो दुइटै लेख्नु पऱ्यो, एक्स माइनस 1 र एक्स प्लस 1। अब एक्स प्लस एक्स भनेको 2x भइहाल्यो, माइनस 1 र प्लस 1 कटिहाल्यो। अनि यो एक्स माइनस 1 र एक्स प्लस 1 के को फर्ममा छ, ए माइनस बी र ए प्लस बी, भनेपछि यो के हुने भयो, a square minus b square हुने भयो। र यहाँनिर एक्स स्क्वायर माइनस 1। अब 1को स्क्वायर नलेख्नुको रिजन योभन्दा अगाडि पनि भनेको थिएँ, 1 चाहिँ एउटा फ्लेक्सी नम्बर हो, यसको क्युब पावर 10 जति गरे पनि 1 नै आउने हो, त्यही भएर 1 स्क्वायर लेख्नु पर्दैन। अब सेम तरिकाले यहाँ बीमा पनि सेम छ, 1 upon p minus 2 minus 1 upon p minus 1। अब क्रस मल्टिप्लाई गरिदिने र क्रस मल्टिप्लाई गरेपछि अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ साइनको हो। अघि यहाँ प्लस थियो, फरक पर्दैन थियो, ब्राकेट नदिने, तर यहाँ माइनस छ, ब्राकेट दिनै पर्छ है, किनकि माइनसले साइन चेन्ज गरिदिन्छ। जस्तै पी माइनस 1को पी माइनस 1 भयो, यो minus p minus into p minus p, तर यहाँनिर माइनस इन्टु माइनस प्लस 2 हो, यहाँनिर चाहिँ रोल प्ले गरिदियो क्या। अब हामीले यहाँ माइनस 2 लेखेको हाम्रो रङ हुन्थ्यो, हाम्रो एन्सरै फरक आउँथ्यो। हामीले यहाँ माइनस 2 लेखेको भएदेखि यहाँ माइनस 3 हुन्थ्यो, हाम्रो एन्सर मिल्दैन थियो। अब प्लस 2 लेखेको कारणले प्लस माइनस के हुन्छ, माइनस हुन्छ, तर साइन ठुलोको हुन्छ, त्यही भएर यहाँ 1 आएको। अब यो पी एउटा प्लसमा छ, अर्को नेगेटिभमा छ, कटिहाल्यो र तलको सेम एज it is. अब यसको पनि सेम सिचुएसन नै छ, 1 upon 2a plus 1 अनि प्लस 1 upon 2a minus 1। अब क्रस मल्टिप्लाई गरिहाल्छौँ र यो गर्दाखेरि अब यहाँ चाहिँ प्लस छ भने चाहिँ फरक पार्दैन साइनलाई। अब 2a plus 2a भनेको 4a भइहाल्यो अनि माइनस 1 र प्लस 1 के हुन्छ? 0 भइहाल्यो। अब यो 2a plus 1 अनि 2a minus 1। अब यहाँ हेर्नुहुन्छ भनेदेखि यो के छ? A plus b a minus b भनेपछि यो के हुने भयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जाने भयो। 2 को स्क्वायर 4, ए को स्क्वायर ए स्क्वायर माइनस 1 को स्क्वायर 1। अब यतापट्टि ए स्क्वायर बी अनि upon a minus b minus एबीको whole square अनि ए प्लस बी। अब यहाँनिर के गर्नु पऱ्यो? क्रस मल्टिप्लाई गरिदिनु पऱ्यो। यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गरिदिनु पऱ्यो। अब ए स्क्वायर बी ठिक छ, अनि यो ए प्लस बी गर्नु पऱ्यो र माइनस। अब यहाँ कर्ली ब्राकेट किन दिएको भन्नुहुन्छ भनेदेखि स्मल ब्राकेट यदि आउँछ जस्तो लाग्छ भनेदेखि हामीले कर्ली ब्राकेट दिनुपर्छ र यहाँ ब्राकेट दिनुको मेन रिजन चाहिँ यो साइन हो। यहाँ प्लसको साइन भएको भएदेखि ब्राकेट नदिँदा नि फरक पर्दैन थियो, तर हामीलाई थाहा छ माइनसले चाहिँ के गर्छ? साइनलाई चेन्ज गरिदिन्छ, त्यही भएर यहाँनिर कर्ली ब्राकेट दिएको। अब यहाँ मल्टिप्लाई गर्नु पऱ्यो, ए स्क्वायर इन्टु ए भनेको ए क्युब अनि बी भनेको बी रहिहाल्यो। अब प्लसको प्लस ए स्क्वायर इन्टु यहाँ केही पनि छैन भनेपछि ए स्क्वायर मात्र र b into b b square भइहाल्यो। अब माइनसलाई यत्तिकै छोडिदिएँ मैले र यो a into a a square भइहाल्यो र बी स्क्वायर जस्ताको त्यस्तै, र त्यस्तै गरी माइनसको माइनस ए इन्टु बी एबीको होल स्क्वायर भनेको एबीको क्युब भइहाल्यो। यहाँ बीको पावर के हुन्छ? एड हुन्छ। अब यो साइनले यहाँ चेन्ज गर्छ, यो सब यहाँसम्म ठिक छ होइन, सेम भइहाल्यो। अब यो माइनसले त यसलाई माइनस पार्यो, तर यो माइनसले यसलाई के गरिदियो? प्लस गरिदियो। ओ त्यही भएर यहाँनिर साइनको रोल हुन्छ भनेको। अब यो हेर्नु त, यो माइनसमा छ, यो प्लसमा छ, कट्यो, जिरो भइहाल्यो। के रहन्छ? A cube b plus AB cube. अब यो भइहाल्यो। अब यहाँनिर कमन लिन मिल्छ, यो दुइटैमा के छ? ए र बी कमन छ भनेपछि अब कमन लिँदा के हुन्छ? लोएस्ट टर्मलाई कमन लिने। यहाँ ए सानो छ, यहाँ बी सानो छ, त्यही भएर एबी कमन लिइहालेँ। अब यहाँ ए र बी आइसकेपछि यहाँ ए स्क्वायर रह्यो भने ए क्युब बी बनिहाल्यो। अनि यहाँ प्लस, यहाँ त बी आइसक्यो, ए पनि आइसक्यो, अब बी स्क्वायर दियो भने एबी क्युब बनिहाल्यो। त्यही कमन लिएको मात्र हो। अब यो के भयो? यतिमा एन्सर सिद्धियो। अब यो पछिको अरू स्टेप पनि हुन्छ, धेरै तन्काइराख्नु पर्दैन, बुकमा यति दिएको छ त्यही भएर। जस्तै अब यो a square plus b square छ नि होइन, यसको फर्मुला पनि छ, के छ? A plus b whole square minus 2ab छ नि, हो त्यो फर्मुला हाल्दै गर्दा पनि हुन्छ। अब यतापट्टि 1 अपन वाइ स्क्वायर अनि फेरि एक्स माइनस why अनि फेरि minus 1 upon x square x minus y। अब के गर्ने? सेम तरिकाले क्रस मल्टिप्लाई हानिदिने। अब यो दुइटैमा यहाँनिर एक्स माइनस why same छ भनेपछि केही पनि जाने भएन, एक्स माइनस why same भयो होइन, दुइटैसँग छ नि त, नभएको चिज त्यो दिनु पऱ्यो। अब योसँग एक्स स्क्वायर छैन, यसलाई एक्स स्क्वायर दिएँ, र योसँग why square छैन, यसलाई why square दिने भयो, र दुइटैको एक्स स्क्वायर why square त भइ नै हाल्यो। अब यो x square minus y square केमा छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि x minus y x plus y भइहाल्यो। अब यतापट्टि के छ? यो त सेम छ। अब यो x minus y x minus y same छ, काटिदिउँ, के रह्यो? X plus y upon x square y square. अब एफ नम्बरको 1 अपन एक्स माइनस 2 अनि plus 4 upon 4 minus x square. अब यो त सेम गरिदिइहालेँ। अब यसलाई मैले उल्टाइदिएँ, यहाँ अलिकति ध्यान दिनु है। मैले चाहिँ यहाँ के गरेको छु भन्दा माइनस कमन लिएर उल्टाएको छु। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो एक्स स्क्वायर माइनस 4 पार्नलाई चाहिँ मैले यहाँ माइनस ल्याइदिएको, माइनस कमन लिएको। अब यो माइनस कमन लिँदाखेरि के हुन्छ? सेम आउँछ। यो माइनस एक्स स्क्वायरको माइनस एक्स स्क्वायर भयो र माइनस इन्टु माइनस 4 भनेको प्लस 4 होइन। अनि फेरि यो माइनस चाहिँ कहाँ गयो भन्दा यो माइनस यहाँनिर जुन निस्किन्छ नि माइनस, त्यो माइनस चाहिँ यहाँनिर मल्टिप्लाई गरिदिन्छ प्लससँग है। अब माइनस प्लस मल्टिप्लाई गर्दा के हुन्छ? माइनस हुन्छ। हो, त्यही भएर यहाँनिर साइन चेन्ज भयो, प्लसको के भयो? माइनस भयो। यो पोइन्ट अलिकति ध्यान दिनु होला है, बुझ्नु भएन भने बरु रिपिट गर्नु। अब यतापट्टि भइहाल्यो। अब 1 अपन एक्स माइनस 2 अनि 4 अपन, अब यो 4 भनेको 2 को स्क्वायर भइहाल्यो, त्यही भएर x minus 2 x plus 2 गरिदिएँ। अब यतापट्टि के गर्ने? नभएकोलाई सापट्टि दिने। अब योसँग त दुइटै छ, योसँग भएको एक्स माइनस 2 योसँग छ, यसलाई चाहिँदैन भनेपछि योसँग के चाहिँ छैन? एक्स प्लस 2 छैन भनेपछि यसलाई एक्स प्लस 2 दिइहालेँ। अब एक्स प्लस 2 माइनस 4 अनि upon x minus 2 x plus 2 गर्ने। अब यता हेर्नु फेरि यो प्लस 2 यो माइनस 4 भनेपछि के हुने भयो? माइनस 2 हुने भयो र एक्सको एक्स भइहाल्यो। अब x minus 2 upon x minus 2 अनि एक्स प्लस 2, यो र यो सेम छ, काटिदियो, के रह्यो? 1 अपन एक्स प्लस 2। जीको 1 upon x square minus 1 अनि फेरि minus 1 upon x minus 1 छ। अब यो ब्रेकडाउन गर्दाखेरि के हुन्छ, x minus 1 x plus 1 हुन्छ। अब नभएको चिज दिनु पऱ्यो भनेपछि यहाँ एक्स प्लस 1 छैन, त्यही भएर यहाँ मैले एक्स प्लस 1 दिएँ, कहाँ दिएँ मैले यहाँ दिएकै छैन, मिस्टेक भएछ लेख्न। अब यहाँ एक्स प्लस 1 छ भनेपछि यहाँ मैले एक्स प्लस 1 दिनु पऱ्यो। यसको चाहिँ दुइटै छ भनेपछि यसलाई यत्तिकै छोडिदिउँ, यहाँनिर चाहिँ पोजिटिभ नै हुन्छ र यतापट्टि चाहिँ के हुन्छ, एक्स प्लस 1 आउँछ माइनस एक्स प्लस 1। अब यो माइनस 1 र प्लस 1 के हुन्छ, कट्छ, भनेपछि के रहने भयो, एक्स रहने भयो, त्यही नै नेगेटिभ, र यो हाम्रो एन्सर हुने भयो। यो चाहिँ के हो, होइन है। के गर्ने, नभएकोलाई दिने हो। यहाँ एक्स प्लस 1 छैन, त्यही भएर यो एक्स प्लस 1 यता गयो, योसँग दुइटै छ भनेपछि यो 1 मात्र भइहाल्यो, अनि माइनस यो एक्स प्लस 1 यता आएको त्यति हो। अनि यो 1 यतापट्टि 1 प्लस 1 के हुन्छ, 2 हुन्छ, भनेपछि यहाँ माइनस माइनस कटिँदैन, एक्स प्लस 2 हुने भयो। अब ठिक छ। अब यो ठिक छ त? छैन, अझै पनि ठिक छैन, किनकि मैले अघि भनेको साइनको रुल चाहिँ यहाँनिर मैले ब्राकेट नदिएको कारणले अझै पनि बिग्रिरहेको। मैले यहाँ ब्राकेट दिएँ भने बल्ल यो ठिकमा आउँछ। यो माइनस इन्टु एक्स त माइनस एक्स भइहाल्यो। अब यो माइनसले यहाँ प्लसलाई के गरिदिन्छ, माइनस पारिदिन्छ, जुन कारणले यो 1 र यो पनि यो हुँदैन। यसको कन्सेप्ट म यहाँ क्लियर गरिदिन्छु पेन्सिलले। यो खोल्यो भनेदेखि के हुन्छ, 1 माइनस एक्स माइनस 1 हुन्छ। अब यो 1 पोजिटिभ नेगेटिभ गर्दा कटिन्छ र माइनस एक्स मात्र चाहिँ यहाँ रहने भयो। यो स्टेप याद गर्नु होला, यहाँ मेरो अलिकति सानो मिस्टेक भएछ। अब यतापट्टि एचमा 2x square upon x square minus 25 र minus 2x upon x minus 5। अब यो ब्रेकडाउन गर्नु पऱ्यो। यो भनेको एक्स स्क्वायर माइनस 5को होल स्क्वायर भयो र यो भनेको एक्स माइनस 5 र एक्स प्लस 5 हुने भयो। यतापट्टि लेखेको छु मैले। अब यो दुइटालाई एड गरिदिउँ। मैले यहाँ माइनस छ भनेपछि यहाँ कर्ली ब्राकेट दिइहालेँ। यो ब्राकेटको केसमा चाहिँ हामी नझुक्क्यौँ, ब्राकेट दिएन भनेदेखि फेरि मेरो जस्तै यस्तै रङ हुन्छ। त्यही भएर 2x square minus 2x अनि यहाँनिर नभएको के हो, एक्स प्लस 5 हो। त्यही भएर यसले मल्टिप्लाई गरिदिएँ र यसलाई गर्दाखेरि यो त सेम भइहाल्यो। अब माइनस मैले खोलिदिएको छु यहाँ चाहिँ। अब 2x into x भनेको 2x square भयो, अनि यो माइनसले यसलाई पनि प्लसलाई मल्टिप्लाई गर्छ र यहाँ के हुन्छ, माइनस 10x आउँछ। यो र यो कटिहाल्यो भनेपछि के हो, minus 10x upon x square minus 25। यो लास्टमा के गर्दै फेरि यसलाई मैले नजिक टसाइदिएँ, यसको रिफर्ममा लिएर गएँ भनौँ न। अब आई नम्बरको 1 अपन एक्स अनि x plus a plus 1 upon x x minus a। अब के छैन त्यसले मल्टिप्लाई गरिदिने। योसँग दुइटैसँग एक्स छ भने चाहिँ चाहिएन। अब यतापट्टि एक्स माइनस ए छैन, x minus a multiply plus यता एक्स प्लस ए छैन, एक्स प्लस ए, र यो दुइटा त सेम भइहाल्यो। अब यो प्लस ए र माइनस ए कटिहाल्यो। अब x plus x 2x भइहाल्यो, बाँकी त सेम भइहाल्यो। तर अब यता एक्स मल्टिप्लाईको फर्ममा छ, यहाँ पनि मल्टिप्लाईको फर्ममा छ भने चाहिँ यो कट्यो, के भयो, 2 upon x square a square भयो। अब यतापट्टि जे नम्बरको 2 upon x minus 2 minus 8 upon x square minus 4, यो त सेम भइहाल्यो। अब यसलाई ब्रेकडाउन गर्नु पऱ्यो र ब्रेकडाउन गर्दा यो आइहाल्छ। अब नभएको चिज क्रस मल्टिप्लाई, योसँग एक्स प्लस 2 छैन दिइहालेँ, अनि योसँग त दुइटै छ भनेपछि चाहिँदैन। अब यो मल्टिप्लाई गर्नु पऱ्यो, 2 into x 2x plus 4 minus 8। अब माइनस 8 माइनसको साइन ठुलो छ भने चाहिँ माइनस 4 भइहाल्यो। अब यहाँ कमन आउँछ, यहाँ नम्बर कमन आउँछ 2, भनेपछि 2 टाइम्स एक्स माइनस 2। अब x minus 2 x minus कट्यो, के रह्यो 2 अपन एक्स प्लस 2। त्यस्तै गरी के नम्बरको यो क्वेसन भइहाल्यो। अब यसलाई खोल्नु पऱ्यो। यो ए प्लस बीको होल स्क्वायरको फर्ममा छ, जसको फ्याक्टराइजेसन फर्म के हो, a plus b a plus b भनेपछि x plus y x plus y भइहाल्यो र यो पनि x square minus y square भनेको x minus y x plus y भइहाल्यो। अब नभएको चिज कमन दिनु पऱ्यो। योसँग दुईवटा एक्स प्लस why छ, योसँग एउटा मात्र छ भने चाहिँ एउटा यतापट्टि मल्टिप्लाई गरिदिउँ। योसँग प्लसवाला त छ तर माइनसवाला छैन, त्यही भएर माइनसवाला यसलाई मल्टिप्लाई गरिदिएको। अब मल्टिप्लाई गर्नु पऱ्यो, x into x x square माइनसको minus x into y x y plus y into x भनेको एक्स वाइ, यता why x जे लेख्दा पनि भइहाल्यो। अब y into y y square, यो कटिहाल्यो, x square plus y square upon x square minus y square अनि एक्स प्लस why, यो दुइटालाई कमन लिएर यो बनेको र यो एज it is भयो। अब यतापट्टि 9x square plus y square अनि upon 9x square minus y square minus 3x minus y 3x plus y। अब यसलाई हेर्ने भनेदेखि यो के हुन्छ, यो 9 भन्ने बित्तिकै 3 को स्क्वायर सम्झिनु पऱ्यो। अब यहाँ स्क्वायरकै फर्ममा छ भने चाहिँ यो के हुन्छ, फर्मुलामा जान्छ। कुन फर्मुलामा, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा, त्यसलाई त्यहीमा कन्भर्ट गरिदिएँ र कन्भर्ट गर्दा के हुन्छ, 3x minus y अनि 3x plus y आउँछ, बाँकी त सेम भइहाल्यो। अब कमन दिनु पऱ्यो, योसँग माइनस प्लस दुइटै छ, योसँग प्लस मात्र छ भने चाहिँ माइनसवाला यता मल्टिप्लाई हानिदिनु पऱ्यो। अब यो धनी छ, योसँग दुइटै छ भनेपछि यसलाई चाहिँदैन भनेपछि यसको जस्ताको त्यस्तै छोडिदिउँ। र यहाँनिर साइन के छ, माइनस छ, माइनस छ भने बित्तिकै ब्राकेट त दिइहाल्ने। अब ब्राकेट दिइसकेपछि 3xy 3x minus y अनि 3x minus y यो फर्म गर्दाखेरि के हो, यो ए माइनस बी, ए माइनस बीको फर्ममा छ भने चाहिँ के हुन्छ, ए माइनस बीको होल स्क्वायर हुन्छ। त्यही भएर त्यसको फर्मुला के हो, a square minus 2ab plus b square. अब ए स्क्वायर भनेपछि 3 को स्क्वायर 9 अनि एक्सको x square minus 2ab 2। अब ए भनेको 3x भइहाल्यो, बी भनेको वाइ भइहाल्यो, भनेपछि 2 dot 3x dot y plus b square भनेको वाइ स्क्वायर भइहाल्यो। अब यसलाई खोल्दाखेरि अब यो माइनसले खोलिदिएँ मैले एकैचोटि गरिदिएँ, माइनसले यहाँ खोल्यो भने माइनस 6 9x square, अब minus minus plus 6xy अनि minus plus minus y square. अब यो माइनसमा यो प्लसमा कटिहाल्यो, अब यो के हुन्छ त माइनस 2y square हुन्छ। मैले चाहिँ लेख्दा लेख्दै बिगारिसकेको छु, यो प्लस चाहिँ यहाँ फेरि माइनस भएछ, यो यहाँ पनि प्लस नै छ, यहाँ पनि प्लस नै छ। अब यो वाइ स्क्वायर र यो कटिहाल्यो भनेपछि के रह्यो 6xy अनि अपनमा 9x square minus y square. यम नम्बरको अब 1 upon 2a plus 3b अनि माइनस 4a minus 6b अनि 4a square minus 9b को होल स्क्वायर। अब यो त सेम भइहाल्यो, यो माइनसको माइनस, अब 4a square भनेको के हो, 2a को स्क्वायर माइनस 3b को स्क्वायर। अब यो सेम नै भइहाल्यो, माइनसको माइनस। अब यहाँबाट के गर्नु पर्यो, एलसिएम कमन जे मिल्छ दिनु पर्यो। अब यतापट्टि के छैन, यो माइनसवाला छैन, त्यही भएर माइनसवाला दिइहाल्यो, यसलाई ब्राकेट दिउँ अनि 1 को 1 लेखिदिउँ। अब यसलाई पनि ब्राकेट दिउँ र यहाँ 1 लेखिदिउँ। अब यो ब्राकेट दिएर 1 गरेपछि के हुन्छ, यो माइनस 2a अनि माइनस 3b अनि यो माइनस 4a अनि यो प्लस 6b हुन्छ। र यो प्लस यो माइनस 4a र 2a गर्दाखेरि माइनस 2a नै आउने भयो र यो माइनस 6b चाहिँ के हुन्छ, प्लस हुन्छ र प्लस 6 र माइनस 3 गर्दाखेरि यहाँ प्लस 3b नै हुन्छ। यो 3 हो, 3b। अब यतापट्टि हामीले के गर्नु पर्यो, यहाँनिर चाहिँ मैले अब माइनसलाई कमन लेखेँ भने के हुन्छ, यो यहाँ माइनस आउने भयो। यो गर्दा के हुन्छ, माइनस 2a को माइनस 2a नै भइहाल्यो, माइनस माइनस प्लस 3b नै भइहाल्यो। अब यहाँ माइनसवाला पार्ट्स चाहिँ हाम्रो के भयो, काटिने भयो र माइनस 1 रहने भयो भने यहाँ प्लसवाला पार्ट्स रहेर 1 upon 2a plus 3b यो हुने भयो। अब त्यस्तै गरी यो नम्बरमा 1 अपन ए माइनस बी अनि फेरि सी माइनस सी अनि फेरि minus 1 upon a minus c र बी माइनस सी छ। अब यहाँ अलिकति कन्फ्युजिङ छ, यहाँ सी माइनस ए छ, फेरि यहाँ ए माइनस सी छ। अब म के गर्छु भन्दाखेरि यहाँ कमन लिन्छु र त्यो माइनसलाई चाहिँ माथि म फाइलिदिन्छु र प्लस बनाइदिन्छु। यो ए माइनस सी छ, हो ए माइनस सीमा चाहिँ म यो माइनसलाई कमन लेखिदिन्छु। माइनसलाई कमन लेख्यो भने के हुन्छ, सी यतापट्टि आउँदाखेरि पोजिटिभ हुन्छ, यो minus into c minus c भइहाल्यो। अब यो ए कोमा मैले यहाँ माइनस ए गर्न मिल्यो, किनकि minus into minus plus a जुन चाहिँ पोजिटिभ हुन्छ र यो माइनस चाहिँ यो माइनससँग मिलेर यहाँ प्लस भनिदिन्छ। मैले यसलाई उल्टाइदिएको हो त्यही भएर। अब यो गर्दाखेरि के हुन्छ, सी माइनस ए त कमन भइहाल्यो। अब रको फाल्टु कुरा के हो, ए माइनस बी यहाँ जान्छ र बी माइनस सी यहाँ जान्छ। अब यो माइनस बी र प्लस बी कटिहाल्यो, यहाँ के रहने भयो, माइनस सी प्लस ए, यो त सेम भइहाल्यो। अब यहाँनिर मैले के गर्दै फेरि माइनसलाई कमन लेखिदिएँ र माइनसलाई कमन लेखेपछि के हुन्छ, minus c minus minus plus a, यो भइहाल्यो। अब यो र यो सेम छ भनेपछि यो काटिहाल्यो, वान जा जाने भयो, भनेपछि minus one upon a minus b अनि बी माइनस सी। अब यतापट्टि ओ नम्बरमा x plus two upon x square plus x minus two अनि plus three upon x square minus one. अब यसलाई ब्रेकडाउन गर्दा एक्स माइनस वान र एक्स प्लस वान आउने भइहाल्यो र यो मल्टिप्लाई गर्दा टू र प्लस माइनस जे गरेर भने वान निकाल्नु पऱ्यो। टू वान जा टू, टू माइनस वान वान, यो स्टेप थाहा छँदैछ। अब यो स्टेप यो स्टेप सेम भइहाल्यो र यहाँ यो स्टेपबाट चाहिँ हेर्नु पऱ्यो। अब यहाँ यो दुईवटाको जम्मै फ्याक्टर गर्दा के आउँछ, एक्स माइनस वान र एक्स प्लस टू आउँछ, plus three upon x minus one x plus one. अब नभएको चिज दिनु पऱ्यो। अब यसलाई एक्स प्लस टू दिनु पऱ्यो अनि यसलाई के दिनु पऱ्यो, एक्स प्लस वान दिनु पऱ्यो। यो एक्स प्लस टू यतापट्टि दिएर यतापट्टि गरिराख्नु सट्टा यहाँनिर एक्स प्लस टू यसकै माथिपट्टि छ भनेपछि यो र यो एक्स प्लस टू कट गर्न सक्छौँ हामीले र यो गर्दा वान प्लस थ्री रहने भयो र यो गर्दा one upon x minus one र यो गर्दाखेरि हुने भयो। अब चाहिँ क्रस मल्टिप्लाई यो स्टेपलाई चाहिँ यहाँनिर घटाइदिएको कि लामो प्रोसेस नगर्ने भनेर यो एक्स प्लस टूलाई यता मल्टिप्लाई गरेर झ्याउ हुन्छ नि त, अनि one upon x minus one रहने भयो, यसको यो सेम भइहाल्यो। अब क्रस मल्टिप्लाई यसलाई एक्स प्लस वान चाहिएको छ मल्टिप्लाई गरिदिने, योसँग दुइटै छ। अब वान प्लस थ्री भनेको फोर भइहाल्यो र यो फेरि रिफर्म गरिदिइहाल्यो र एक्स स्क्वायर माइनस वान भइहाल्यो। र पी नम्बरको a minus two upon a square plus four a plus four अनि minus a plus one a square minus four. अब यो रिफर्म गरेको एक्सपान्डेडमा लिएर गएको र यो पछिको प्रोसेस यो सेम प्रोसेस छ, केही पनि चेन्ज गरेको छैन, जस्ट अल्जेब्रिक एक्सप्रेसनमा रिफर्म गरेको मात्र। फ्याक्टराइजेसन प्रोसेस के भन्छ, मेरो लडबडिसक्यो जिब्रो नै। अब यो प्रोसेस पछि यो प्रोसेस यहाँनिर है, यो सब उत्यो मात्र हो। यो a square minus a square plus four a plus four भनेको a plus two a plus two रहेछ। अब यहाँबाट फेरि के क्रस मल्टिप्लाई के के मिल्छ लिनु पऱ्यो। अब यहाँ ए माइनस टू छ, अब यतापट्टि केही पनि छैन काट्न मिल्ने भनेपछि अब क्रस मल्टिप्लाई दिनु पऱ्यो। अब यसकोमा ए माइनस टू छैन यहाँ मुनिपट्टि भनेपछि यो ए माइनस टू माथि मल्टिप्लाई जान्छ र यसकोमा चाहिँ ए प्लस टू एउटा कम छ भने चाहिँ यहाँ ए प्लस टू जान्छ, a minus two a minus two अनि माइनस फेरि यो ए प्लस वानले ए प्लस टूलाई मल्टिप्लाई गर्नु पऱ्यो र यहाँ माइनसले फेरि रोल चाहिँ प्ले गर्छ। मैले यहीँ लेख्न लाथेँ फेरि कन्फ्युज हुनुहुन्छ भने यहाँ माथिपट्टि लेखिदिएको छु। यसलाई चाहिँ अलिकति राम्रोसँग हेर्नु होला यति भागलाई, किनकि यही भाग त्यहाँ कन्टिन्यू हुनेछ। अब त्यहाँनिर a plus two a plus two a minus two a minus two रहेछ। यो a minus two a minus two भनेको के हो, ए माइनस टूको होल स्क्वायर भनेपछि a square minus four a plus four आउँछ र माइनस यो त एज it is नै छ, मैले बुझ्नलाई एक स्टेप बढी लेखेको छु यहाँ। अब यो एले यो जम्मैलाई मल्टिप्लाई गर्छ, फेरि प्लस वानले यसलाई मल्टिप्लाई गर्छ, यो सेम भइहाल्यो। अब a into a a square अनि फेरि a into two a two a अनि फेरि वान इन्टु ए ए अनि वान इन्टु टू टू, यो सेम भइहाल्यो र मुनिपट्टिको त सेम छँदैछ। अब minus into plus minus a square minus two a minus a minus two. अब यो गर्दै गर्दा यो ए स्क्वायर पोजिटिभ, यो square negative, minus four a minus two a minus six a minus seven a अनि प्लस फोर माइनस टू भनेको प्लस टू। अब यो टूलाई अगाडि ल्याउने, यो सेभेनलाई पछाडि ल्याउँदाखेरि यो एन्सर आइहाल्यो। अब क्यु नम्बरमा ए माइनस टू अनि a square minus one minus a plus one अनि a square minus two a plus one छ। यो त ब्रेकडाउन गरिहाल्छौँ र यसको पनि यो सब सेम प्रोसेस हो र ब्रेकडाउनको एन्सर के आउँछ, a minus one a minus one आउँदो रहेछ होइन। यसलाई ब्रेकडाउन गर्दाखेरि अब यहाँ चाहिने के के चाहियो त्यो क्रस मल्टिप्लाई गर्नु पऱ्यो। यसलाई के चाहियो, ए प्लस वान चाहियो, यसले दिन्छ। यसको ए माइनस वान एउटा छ, योसँग दुईवटा छ भने चाहिँ यसले एउटा दिन्छ। अब क्रस मल्टिप्लाई गर्दाखेरि के आउँछ, सेम अघिको तरिकाले यो a square minus a minus 2a plus 2 र यसको चाहिँ माइनसको माइनसै छ, यो भनेको के हो a plus 1 a plus 1 भनेको a square plus 2a plus b square भने जस्तै a square plus 2a plus 1 भइहाल्यो। अब यो माइनसले के गरिदिन्छ, साइन चेन्ज गरिदिन्छ र यो त सिम्पल छँदैछ। त्यही यहाँ सब सेम रिपिट भइरहेछ, a square minus a minus 2a plus 2 छ। अब यो माइनसले चेन्ज गरिदिएको यो माइनस ए स्क्वायर भइहाल्यो, यो माइनसले 2aलाई चेन्ज गरेर प्लस 2aलाई चेन्ज गरिदिएर माइनस 2a बनाइदियो, अनि यो माइनसले प्लस 1लाई माइनस 1 बनाइदिइहाल्यो। मैले पछाडि नलेख्नुको कारण चाहिँ कन्फ्युज हुनुहुन्छ भनेर। सो यतिमा चाहिँ मैले क्लियरली बुझाउन सक्छु भन्ने आश छ। अब यो ए स्क्वायर पोजिटिभ, यो नेगेटिभ, यो स्क्वायर पोजिटिभ काटिहाल्यो। अब माइनस ए माइनस 2a भनेको माइनस 3a र फेरि माइनस 2a भनेको माइनस 5a भइहाल्यो र यो प्लस 2 यो माइनस 1 भनेपछि प्लस 1 भइहाल्यो। अब यो अगाडि ल्याइदियो, यो पछाडि ल्यायो भने यो भयो। अब यतिमा नै एन्सर चाहिँ राइट हुन्छ। बुकको एन्सर चाहिँ यस्तो छ जस्तो लाग्छ, हेर्न सक्नुहुन्छ क्लियरली। अब आर नम्बरको 2 upon x square plus x minus 1 upon x square plus 3x plus 2। अब यसलाई ब्रेकडाउन गरेर खोल्नु पऱ्यो। अब यसमा चाहिँ यहाँ पनि खोल्नु पर्नेछ। यहाँ एक्स कमन आउँछ र एक्स प्लस 1 भइहाल्यो र माइनसको माइनस भइहाल्यो र यो खोल्दा x square plus 2 plus 1 x plus 2 अनि यो सेम भइहाल्यो minus 1 upon x square plus 2 x plus x plus 2 र यो यस्तो फ्याक्टर फर्ममा लिएर जाँदाखेरि एक्स प्लस 1 र एक्स प्लस 2 र अब क्रस मल्टिप्लाई गर्नु पऱ्यो नभएको कुराहरू। योसँग एक्स प्लस 1 छ तर एक्स छैन भनेपछि त्यो एक्स मल्टिप्लाई भइहाल्यो 1सँग र योसँग एक्स प्लस 2 छ, योसँग छैन भनेपछि एक्स प्लस 2 यता गइहाल्यो भनेपछि त्यो 2 टाइम्स एक्स प्लस 2। अब यो मल्टिप्लाई गर्दा 2 इन्टु एक्स 2x प्लसको plus 2 into 2 4 minus एक्सको minus x. अब मुनिको त सेम छँदैछ। अब 2x minus x भनेको एक्स भइहाल्यो र प्लस 4को प्लस 4 र x upon x plus 1 र एक्स प्लस 2। र आजको लागि यति नै। I hope तपाईँहरूले बुझ्नुभयो होला। एन्ड बिचमा केही प्रब्लम्स भएको फिल भयो मलाई पनि, केही मिस्टेक इरर र अरू पनि केही इरर छ भने त्यो फाइन्ड गर्ने काम चाहिँ तपाईँहरूको। अब मैले भिडियो अहिले रेकर्ड गर्दै गर्दाखेरि चाहिँ रातिको टाइम छ जहाँ चाहिँ 11:30 भएको छ। सो यो बिचमा मेरो जिब्रोहरू केही तलमाथि भयो, त्यसको लागि चाहिँ I am very sorry and I do this for you guys.